आज चाहिँ हाम्रो ट्रिप रहेको छ फ्री फायरको मिलसम्म। अनि भाले बस लानुपर्ने हुन्छ, किनभने भाले बस सजिलो हुन्छ। अनि म आफ्नो बसलाई राम्रो चेक गर्नुपर्ने हुन्छ र पछाडिबाट मेरो धुवा निस्किएको रहेछ बसमा। अनि एकछिन हेरेपछि म चाहिँ प्यासेन्जर लानतिर लाग्। अनि यिनीहरू चाहिँ फ्री फायरको स्टाफहरू रहेछ, खै केही प्रोग्राम छन् भने हो क्यारे, अनि त्यही भएर जाँदैछन् मिल। र यिनीहरू बिस्तारै मेरो गाडी चढ्छ। चढेपछि म आफ्नो गाडी रकेटको स्पिडमा हाँक्नुपर्ने हुन्छ र म रोड बाहिर नि निस्किसकेँ, तपाईँहरूले आफै देख्न सक्नुहुन्छ। र म एकैछिनमा टोलनेर पुग्छु। टोलमा मलाई तिर्नुपर्छ पैसा। पैसा तिरेपछि म अगाडि बढ्छु। र मेरो इन्टेरियर पार्ट यस्तो छ। र बाटोमा जाँदै थिएँ, मैले आफ्नो भाइरल जुङ्गे दाईको बस देखेँ अनि मैले भिडियो खिचेँ। उहाँको बसको नाम रहेको छ जेटियर बस, एक्सिडेन्ट भएको रहेछ।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसी र भट्याउँदै।
अनि यतापट्टि भएको रहेछ देउसी भैलो कार्य। मैले एकछिन हेरेपछि राइड गर्नुपर्ने हुन्छ, किनभने मलाई आजै पुग्नु थियो फ्री फायरको मिल। हिँड्दै थिएँ, बिचमा मैले यस्तो अवस्था देखेर मैले भिडियो खिचेँ र ड्राइभर देखिन्थ्यो यतानिर। र म 2 घन्टाको गाडी चलाएपछि म चाहिँ खाना खाने होटलतिर लाग्नुपर्ने हुन्छ। अनि म आज चाहिँ खाना छोडेर म पिज्जा खानुपर्ने हुन्छ, किनभने मलाई पिज्जा खान एकदम मन परेको थियो। तपाईँहरूले आफै देख्न सक्नुहुनेछ। खाइसकेपछि म यस्तो बबाल रोडमा पुगेँ र एउटा गाडी एक्सिडेन्ट नै भएको रहेछ र यहाँबाट मैले केही बोलिनँ। अनि म एकैछिनको लामो यात्रापछि म मिलतिर लाग्छु। म चाहिँ मिलभित्र प्रवेश गरिसकेको छु। तपाईँहरूले आफै देख्न सक्नुहुनेछ फ्री फायरको मिल यतानिर। ल तपाईँहरूले आफै हेर्नुहोस् त, म ठ्याक्कै मिलमा आइपुगेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर नि गर्न अनुरोध गर्दछु यतैबाट। अनि म चाहिँ मिलभित्र आफ्नो इम्प्लोइ साथीहरूलाई यहाँ झार्नुपर्ने हुन्छ र म चाहिँ एकछिन यतै रोक्छु, किनभने कन्डक्टर उतापट्टि गएको थियो। रोकेपछि मैले आफ्नो गाडीलाई चाहिँ माथि लानुपर्ने हुन्छ, किनभने मान्छेहरूलाई झार्न सजिलो हुन्छ। र यता बस पार्क नि रहेछ र म यतैभित्र गाडी ठेल्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ आफ्नो भाले बस म यतै राख्नुपर्ने हुन्छ। अनि ठ्याक्कै म यतै। ल मेरो पार्किङ गरेको स्टाइल हेर्नु र तपाईँलाई कस्तो लाग्छ कमेन्ट नि गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई मिल घुमाउन लान्छु र म यता केही बोल्।